So hello guys, welcome to the new video. अनि यो कार्डमा के भयो कि यार, एकदमै यस्तो पर्फेक्ट कार्ड गएको थियो नि, लास्ट मोमेन्टमा गएर के भयो कि लास्ट मोमेन्टमा गएर एकदमै हर्ट ब्रोकन के, पुरै दिनै बिगारिदिने जस्तो कि, आधी घन्टा यत्तिकै पल्टेर सुत्ने जस्तो कि, अनि केही पनि नगरिकन बसेको कि म चाहिँ यो कार्ड भ्याइने बेला चाहिँ भ्याइएपछि। सो त्यो कुरा चाहिँ अहिले गर्ने होइन, त्यो कुरा गर्नलाई भने चाहिँ म एक घन्टा चाहिँ त्यही कुरा गरिदिन्छु होइन, अरूको बारेमा कुरा गर्दैन। तर फर्स्टमा सुरु गरौँ है त, मेन कार्डको फर्स्ट फाइटबाट सुरु गरौँ भन न। मेरो लगभग सबै कतिवटा प्रेडिक्सन राइट भएको थियो हेरौँ है त। चार्ल्स ब्याडकी राइट भएको थियो, केल्भिन ग्यास्टेलम रङ भएछ। अनि यो ड्र कसरी भयो कि यार, अब यो ड्र भयो, अब के भन्ने, राइट भन्ने कि रङ भन्ने थाहा भएन। अनि ट्याटियाना सुआरेज पनि राइट भयो। अनि मैले मेटिस ग्याम्बर्ट भनेको थिएँ क्या जहाँसम्म, तर मैले चाहन्थेँ कि एस्टेबान रेबोविचले जितोस् नभए चाहिँ चाहेको यो हो, तर जित्छ भनेको चाहिँ मेटिस ग्याम्बर्टले जित्छ भन्थेँ क्या खै कुन्नी। अनि केभिन होल्यान्डले जित्छ भन्थेँ, त्यो राइट भएछ। एरन पिकेले जित्छ भन्थेँ, राइट भयो। कब सनसनले जित्छ भन्थेँ, त्यो पनि राइट भयो। डोमिनिक रेजले जित्छ, त्यो पनि राइट भयो होइन। अनि कर्टिस ब्लेडले जित्छ भनेको त्यो रङ भयो। आजमात मुजारकानोभले जित्छ भनेको त्यो पनि रङ भयो। अनि अब मेन इभेन्टको कुरा गर्दैन मैले। So let's get started from यो मेन कार्डको फर्स्ट फाइट है, कब स्वान्सन भर्सेस नेड ल्यान्डर होइन। दुइटै एकदम भेटरन फाइटर होइन, दुइटै एकदमै हल्का ओल्ड हुनुला जस्तो, तर कब स्वान्सन चाहिँ लास्ट फाइट थियो कि यसको युएफसीको। अनि सो मैले चाहिँ यो फाइटको प्रिडिक्सनमा के भनेको थिएँ भन्दाखेरि यसको बक्सिङ एकदमै राम्रो छ, नेट ल्यान्डरले त्यस्तो ल्यान्ड गर्न पाउन्न, अनि कब स्वान्सनले चाहिँ जित्छ भन्थेँ होइन। अनि नकआउट टिक्यो यताउता त केही भन्थेन होइन, त फर्स्ट राउन्डमै जित्यो होइन। अनि नेट ल्यान्डर चाहिँ यो म्याचमा भयो जस्तो नि थिएन कि, कब स्वान्सनले वान साइड जित्यो कि एकदमै हुन्छ नि, दुई चारवटा पन्च त खायो होइन, अनि हल्का हल्का पन्च त खायो, तर हुन्छ नि जुन लेभलको पेस थियो नि, जुन लेभलको बक्सिङ थियो नि, अनि मैले त्यो प्रिडिक्सन भिडियोमा नि भनेको थिएँ कि जुन लेभलको बक्सिङ छ त्यो चाहिँ नेट ल्यान्डरले काउन्टर गर्न सक्दैन। अनि नेट ल्यान्डर चाहिँ त्यसरी हार्छ, बक्सिङकै कारणले हार्छ। अनि ग्राउन्ड गेममा ग्राउन्डमा जान्न त भन्थेन होइन, ग्राउन्डमा जान्छ जस्तो मलाई लाग्थेन कि। सो यो प्रिडिक्सन चाहिँ राइट भयो होइन, यसको बारेमा चाहिँ धेरै कुरा नगरौँ भन। अनि यो फाइट छ लाइट हेभीवेटको फाइट। यो फाइट चाहिँ कसैले पनि सोचेको थिएन कि यो फाइट डिसिजनमा जान्छ भनेर, तर यो डिसिजनमा गयो, अझ स्प्लिट डिसिजन अरे अझ। Fuck, one of the worst fight I ever seen कि। मैले यो फाइट राम्रोसँग हेर्दा नि हेरेन कि, फर्स्टको 3 मिनट हेरेँ, 3 मिनट हेरेपछि मैले थाहा पाएँ कि यो फाइटमा केही चाहिँ हुन्न भनेर मैले थाहा पाएँ कि। भन्नाले अब हुन्छ नि यस्तो के ध्यान दिएर हेरेको थिएन, हेर्नलाई त हेरेको थिएन, तर हुन्छ नि ध्यान कतै अर्कै लगाएर कि त्यसरी हेरेको थिएँ कि। यो फाइटमा चाहिँ कस्तो यार, एक फर्स्ट राउन्डमै चाहिँ एउटा न एउटा नकआउट हुन्छ, एउटा पन्च खाने बित्तिकै एउटा न एउटा नकआउट हुन्छ भनेको कोही पनि नकआउट भनेको कसैले पन्चै थ्रो गरेन यार, हुन्छ नि पुरै स्पारिङ फाइट भयो जस्तै, स्पारिङ फाइट। अनि कसले डिस्टेन्स राम्रोसँग म्यानेज, कसले राम्रोसँग डिस्टेन्स म्यानेज गर्छ भन्ने मात्रै कुरा थियो कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि दुइटैले राम्रोसँग त्यो डिस्टेन्समा चाहिँ म्यानेज गरेको थियो कि पन्चै थ्रो गरेको थिएन कि। अनि लेख त्यस्तो मात्रै फाइट थियो कि। सो यो फाइटको बारेमा केही कुरा नगरौँ भने डोमिनिक रेजको प्रिडिक्सन त राइट भयो, तर टिकेओले जित्छ भन्थेँ मैले, टिके हुन सकेन होइन। सो अब प्रिडिक्सन चाहिँ राइट भयो त, ए one of the worst fight I ever seen है। अनि यो फाइटपछि चाहिँ यो आज अर्को छ, यो फाइट चाहिँ one of the best fight I have ever seen in my life है, जोस होकिट भर्सेस कर्टिस ब्लेड। फाइट सुरु हुन्छ होइन, पहिला त यो Josh Hokit one of the best character के, one of the best thing that has happened to the UFC in 2026 है। किनकि यसको जोस होकिटको चाहिँ जम्मा दुईवटा फाइट थियो होइन योभन्दा अगाडि युएफसीमा, अनि यो चाहिँ थर्ड फाइट थियो होइन। अनि कर्टिस ब्लेड एकदमै राम्रो ऱ्याङ्क्ड अपोनेन्ट, ऱ्याङ्क्ड सधैँ पहिल्यैदेखि चाहिँ ऱ्याङ्क्ड भइरहेको होइन, त्यसपछि सबैले रुचाउँछन्, एकदमै राम्रो फाइटर पनि छ, धेरैलाई नकआउट पनि हान्थ्यो। अनि मैले चाहिँ यो फाइटमा कर्टिस ब्लेडलाई चाहिँ टिक्यो भनेर जित्छ, यो जोस होकिटको एक्सपिरियन्स छैन भनेर सोचेको थिएँ। अनि यो जोस होकिट चाहिँ यस्तो खतरा खाने मान्छे होइन, के गर्छ भन्दाखेरि त्यो के उस्तो हुन्छ नि फर्स्टमा के त्यो हल्का के यस्तो पन्च थ्रो गरेर जस्तै देखाउँछ नि त फाइट सुरु हुनुभन्दा पहिले चाहिँ कि हल्का प्रमोसनल भिडियो आउनुभन्दा अगाडि, त्यसमा यस्तो यस्तो गरेर के हुन्छ नि यो आइपोक खाने जस्तै यताउता गर्छ बे, आइपोक खाने जस्तै यताउता गर्छ बे, यस्तो हाँसो लाग्यो नि, लास्टै कमेडी छ क्या यार यो त। यसको जोस होकिटको बारेमा त एउटा नयाँ भिडियो चाहिँ बन्छ कि, यस्तो कमेडी छ नि। सो यो चाहिँ एकदमै बवालै थियो कि होइन। अनि त्यसपछि दुईजना फाइट सुरु हुन्छ, फाइट सुरु हुने बित्तिकै चाहिँ जोस होकिटले एकदमै चार्ज गर्छ कि, एकदमै फास्ट छ कि यसको चाहिँ ह्यान्ड स्पिड होइन, ह्यान्ड स्पिड भन्दा पनि पन्चिङ स्पिड कि एकदमै फास्ट थियो। अनि हल्का चार्ज गर्छ पन्चहरू होइन, दुई चारवटा पन्च पनि ल्यान्ड गर्छ। त्यसपछि कर्टिस ब्लेडले चाहिँ दुई तिनवटा राम्रो पन्चेस ब्याक थ्रो गर्छ होइन, अनि ल्यान्ड पनि गर्छ जोस होकिटमा। जोस होकिटको चिन चाहिँ बवाल थियो। अनि त्यसपछि एउटा यस्तो दामी राइट ह्यान्ड हान्छ नि जोस होकिटले, कर्टिस ब्लेड चाहिँ होइन स्टन भएर के हुन्छ नि निमा पुग्छ कि लगभग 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 एउटा निले चाहिँ घोडा टेकिसकेको थियो कि, एउटा खुट्टाले चाहिँ घोडा टेकिसकेको थियो कि, त्यस्तो पोजिसनमा पुग्छ है होइन। अनि यस्तो खतरा पन्चेसहरू हान्छ नि, यस्तो खतरा पन्चेसहरू हान्छ, त्यो कुनै पावरफुल फाइटर हो भने जोस होगेटभन्दा अलि पावरफुल फाइटर हो भने त्यस्तै चाहिँ नकआउट हुन्थ्यो कि, एक मिनटमा नकआउट हुन्थ्यो। सो त्यस्तै चाहिँ यस्तो पन्चेस कम्बिनेसन गर्छ नि, फेसैभरि पुरै खुनै खुन बनाइदिन्छ कि उत्तिखेर एक मिनटमै चाहिँ। अनि त्यसपछि खतरा पन्चेसहरू थ्रो गर्छ, अनि टायर्ड हुन्छ, टायर्ड भएर क्लिन्चमा जान्छ है। क्लिन्चमा गएपछि फेरि अनि सेपरेट भएपछि फेरि कर्टिस ब्लेडले हान्छ, कर्टिस ब्लेडले पनि त्यस्तै पन्चेसहरू हान्छ, यस्तो राम्रोसँग हान्छ नि, यस्तो राम्रोसँग हान्छ नि, नमिठो हान्छ। एकचोटि त नकआउटै हुन्छ जस्तो लाग्थ्यो कि हुन्छ नि, टाउको नराम्रोसँग चाहिँ हल्लेको थियो कि हुन्छ नि, हल्का झ्याप भयो जस्तो, झ्याप हुँदाखेरि टाउको यस्तो हुन्छ नि हल्लिन्छ नि त, राम्रोसँग यताउता अटाउन सक्दैन नि, हो त्यस्तै भइसक्यो थियो। फेरि न टिके हुन्न अनि फक साइन देखाउँछ कि, फक साइन अब हुन्छ नि, लडेर फक साइन देखाउँछ, अनि टेक डाउन डिफेन्स रोक्यो, टेक डाउन रोक्यो, फक साइन देखाउँछ, पन्चेसहरू हानेर फक साइन देखाउँछ। यस्तो बवाल थियो नि यो फाइट चाहिँ। यो फाइट चाहिँ सबैलाई हेर्नु चाहिँ भन्छु क्या मैले होइन, सबै डिस्क्राइब गर्न सक्दैन होइन। यो फाइट चाहिँ आफैले हेर्नुपर्छ कि, आफैले हेर्नुपर्छ। यस्तो बवाल छ कि यो फाइट 3 राउन्डसम्म जान्छ, कोही पनि नकआउट हुन्न। जोस हकेट you are fucking great के। अनि त्यसपछि जाने बेला चाहिँ त्यो पोस्ट फाइट इन्टरभ्यूमा के भन्छ भनेको त, एलेक्स परेरा चामा अन this not भन्छ क्या। चामा भनेको चाहिँ चाम अन this not हो कि, चाम भनेको चाहिँ हुन्छ नि त्यो मेरो गेडामा आएर चुस यस्तो भने जस्तै हो कि, त्यस्तो सेन्स आउँछ कि। चाम अन this not भनेको चाहिँ मेरो गेडा चुस हो कि, यस्तै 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 सेन्स भन्छ कि, त्यो चाहिँ खतरा हो कि, चामा अन this not भन्छ कि, खतरा थियो कि जोस होगेट चाहिँ one of the best thing है that has happened to the UFC होइन। अब यसलाई चाहिँ कसैले भुल्दैन कि। सो यो चाहिँ यो फाइट पनि बवाल थियो होइन। मैले अब त्यसको धेरै कुरा गरेन होइन, तर फाइट चाहिँ हेर्नु होला त्यो फर्स्ट सेकेन्ड थर्ड तिनटै राउन्ड बवाल छ कि। एजमात मुजारखानोभ भर्सेस पाउलो कोस्टा। मैले के भनेको थिएँ भन्दाखेरि प्रिडिक्सन भिडियोमा मैले एजमात मुजारखानोभलाई पिक गरेको थिएँ, तर मैले के भनेको थिएँ भन्दाखेरि पाउलो कोस्टा जुन रोबर्ट विटेकरको फर्स्ट राउन्ड लडेको थियो नि, त्यो पाउलो कोस्टा आयो भने चाहिँ 3 राउन्डसम्म लड्यो भने चाहिँ ढुक्कै फाइट जित्छ भनेको त्यही जो भयो कि, जे भनेको थिएँ त्यही जो भयो कि। रेन्जमा ट्याक्क किक्सहरू थ्रो गर्ने अनि ज्याबहरू, किकहरू थ्रो गर्ने ज्याबहरू, यस्तो बडी किक यस्तो मिठो हान्यो नि, यस्तो मिठो हान्यो, head kick, head kick, body kick, head kick, body kick यस्तो मिठो हान्यो नि यार। मलाई चाहिँ यस्तो पाउलो कोस्टाको पर्फेक्ट पर्फर्मेन्स के हुन्छ नि, अहिलेसम्मको सबभन्दा बबल पर्फर्मेन्स देखेँ मैले चाहिँ यो पाउलो कोस्टाको। यस्तो बवाल थियो नि, सबै के हुन्छ नि पन्चेसहरू पनि राम्रोसँग थ्रो गरेको थियो, तर हुन्छ नि फर्स्टमा चाहिँ खुट्टामा हान्यो होइन, लेग किक हान्यो, त्यसपछि चाहिँ बडी किक हान्यो, बडी किक चाहिँ यस्तो मिठो हानिरहेको थियो नि हुन्छ नि, आउट अफ रेन्ज जाँदै बडी किक हान्दै, आउट अफ रेन्ज जाँदै बडी किक हान्दै यस्तो मजाले हानेको थियो। अनि बडी किक हानेर पनि बेला बेलामा हेड किक के हुन्छ नि, हेडमा चाहिँ फ्लस ल्यान्ड भइरहेको थियो कि बेला बेलामा। अनि नकआउट हुने बेला पनि थर्ड राउन्डमा नकआउट हुने बेला पनि के भएको थियो भन्दाखेरि बडी किक हानेको थियो क्या, हल्का हल्का out of range, out of range थियो, त्यसपछि सिधै हेड किक हान्यो। अनि हेड किक हानेर चाहिँ एजमात मुजारखानोभले खासमा भन्नुपर्दा चाहिँ मलाई क्विट गरे जस्तै लाग्यो, त्यो योभन्दा बढी सक्दैन न, योभन्दा धेरै ड्यामेज नलिउँ भनेर क्विट गरे जस्तै लाग्यो कि यो, किनकि केही एन्सरै थिएन कि, न रेन्जमा गएर हान्न सकेको थियो अनि न केही सक्सेस थियो होइन, न बडी सर्ट बेला बेला हानेको थियो, पाउलो कोस्टाको बडीमा चाहिँ हानेको थियो, त्यो बडी सर्ट चाहिँ मैले हानेको मान्छु होइन, हातले बडीमा चाहिँ राम्रोसँग हानेको थियो, तर अरू केही पनि सक्सेस थिएन क्या मुजारखानोभको, न हेडमा राम्रोसँग हान्न सक्यो होइन, एक दुईवटा सर्ट हानेको थियो होइन, नभए चाहिँ न लेग किक त्यस्तो हान्यो, केही पनि थिएन कि, जस्ट पाउलो कोस्टाको वान साइडेड डोमिनेन्स कि यो फाइटमा चाहिँ यस्तो बबल पर्फर्मेन्स छ होइन। यो फाइट पनि हेर्न यो फाइट पनि राम्रो छ होइन। अनि म पाउलो कोस्टाको चाहिँ बिग फ्यान थिएँ होइन, बिग फ्यान अझै पनि हो होइन। मैले पाउलो कोस्टाले जितोस् भनेर भन्थेँ होइन, तर एजमात मुजारखानोभले चाहिँ जित्छ भनेर प्रिडिक्सन गरेको थिएँ। सो प्रिडिक्सन रङ भएकोमा म एकदमै खुसी छु है त। अनि यो फाइट पनि कर्टिस ब्लेड र जोस होगेटको प्रिडिक्सनमा पनि होइन रङ भएर पनि म खुसी छु कि, किनकि यो फाइट एकदमै बवाल थियो, one of the best fight I ever seen है त। यो चाहिँ बवालै थियो दुइटै फाइट होइन। अब यसपछि चाहिँ जस्ट पर्फेक्ट नाइट के, यो कार्डमा सबै भएको थियो, सबै भएको थियो। यहाँ हेरौँ है त, यो फर्स्ट फाइट यस्तो बवाल थियो, राम्रो थियो होइन। अनि सेकेन्ड फाइटमा यहाँ सबमिसनले जित्यो, सबमिसन भयो होइन, डिसिजन पनि भयो, सबमिसन पनि भयो। त्यसपछि यो पनि यो सबमिसनै भयो है, यो फाइट पनि सबमिसन भयो, अनि यो पनि डिसिजन भयो है होइन। अनि त्यसपछि यो पनि डिसिजन भयो, अनि यो टिकेओ भयो, यो स्प्लिट डिसिजन भयो, ड्र पनि भइसक्यो कि, ड्र पनि भइसक्यो यहाँ त ड्र पनि भइसक्यो कि। अझ यो कार्डमा सबै थियो कि, नकआउट पनि थियो, डिसिजन पनि थियो, सबमिसन पनि थियो, युनानिमस डिसिजन पनि थियो, स्प्लिट डिसिजन पनि थियो। अनि बस एउटा लास्ट मेन इभेन्टमा के हुन पर्थ्यो भन्दाखेरि जिरी प्रोहाज्काले मात्रै जित्न पर्थ्यो कि भगवान्ले जिताइदिएको पनि हुन् कि, तर यार यिरी प्रोहाज्का सबभन्दा रिटार्डेड फाइटर यार, आफ्नो सबभन्दा फेभरेट फाइटर यस्तो रिटार्डेड हुँदाखेरि त मलाई कस्तो चित्त दुख्छ यार। सबभन्दा फेभरेट हुँदा पनि कसले मन पराउने यार यिरी प्रोहाज्कालाई, यस्तो खतरा क्यारेक्टर छ, यस्तो दामी छ नि मान्छे, एकदमै कुल चिल होइन, आफूलाई हुन्छ नि समुराई जस्तो होइन, कसैको नराम्रो नभन्ने कि यस्तो खतरा बल फाइटर यार, कस्तो नकआउट भयो कि कस्तो पुरै कि पुरै वर्ल्डै साइलेन्ट भयो जस्तो कि यार। एमएमए गुरुले के भन्थ्यो भन्दाखेरि होइन, मैले होइन I'm hearing sounds that I haven't ever heard in my life भन्थ्यो कि त्यो हुन्छ नि आफ्नो रुममा कि मैले अहिलेसम्म यो कतै पनि नसुनेको हुन्छ नि, आफ्नो रुममा कसले पनि नसुनेको आवाज सुन्दैछु, एकदमै साइलेन्ट भयो कि त्यो हुन्छ नि, केही रियाक्सनै छैन कि, जस्ट स्याड फिलिङ के हुन्छ नि, एकदमै ब्रेकअप भयो जस्तो, ब्रेकअप हुने अनि यताउता सबै एकैचोटि हुने जस्तो त्यस्तो फिलिङ थियो कि यार। नेभर विन होइन, म चाहिँ होइन अहिलेसम्म अरू मान्छेको लागि नि होइन यति स्याड अहिलेसम्म भएको थिएन होला कि। सो यो फाइटले चाहिँ त्यस्तो हुन्छ नि, एमएमएले यो युएफसीले चाहिँ त्यस्तो बनाउँछ यार मलाई, अचेल चाहिँ के भयो के भयो कि भगवान्ले कस्तो दिइसकेको के यार यो यिरी प्रोहाज्कालाई यार, यो विन होइन फेरि च्याम्पियन भयो, यस्तो पर्फेक्ट हुन्थ्यो नि यिरी प्रोहाज्का होइन, च्याम्पियन यतातिर च्याम्पियनसिप बेल्ट होइन, अनि त्यसपछि यतातिर ट्याक्क बच्चा होइन बेबी आउँदैछ नि त, यही हप्ता चाहिँ हुन्छ अब त्यस्तो। कस्तो रिग्रेटवाला, आफैलाई मलाई पनि नराम्रो लागिरहेको कि, आफैलाई नराम्रो लाग्यो कि, आफैलाई हुन्छ नि आफै नकआउट भएको जस्तै लाग्यो, आफैलाई लेफ्ट हुक खाएर यहाँ सुते जस्तै लाग्यो कि मलाई चाहिँ। मैले हिजो भिडियो बनाउनु नबनाउनुको कारण पनि त्यही हो क्या, म कस्तो भिडियो बनाउनै मन लागेन कि यार, त्यही सोच्दै बसेको थिएँ कि यार, कस्तो बिहानदेखि साँझसम्म यस्तै सोच आउँछ कि यार। अस्ति नै चार्ल्स ओलिभेरा नकआउट हुँदा पनि यस्तै भएको थियो, अहिले पनि यस्तै भयो क्या। कार्लोस उल्बर्ग फाइट चाहिँ के हुन्छ भन्दाखेरि फाइट त भइरहेको छ, अनि कार्लोस उल्बर्ग चाहिँ पछाडि जाने बेला होइन न के अरे कार्लोस उल्बर्गले फर्स्टमा लेग किक हान्छ होइन, अनि यिरी प्रोहाज्काले नि हल्का रिटर्न गरेर हान्छ, अनि यिरी प्रोहाज्काले हल्का पन्चेसहरू थ्रो गर्न जाँदाखेरि चाहिँ कार्लोस उल्बर्ग पछाडि गएको बेला कस्तो हुन्छ नि खुट्टा बाउडे जस्तै भएर यहाँ एङ्कल भन्दा चाहिँ निमा उस हुन्छ कि नि पपअप भयो जस्तै कि एसिएल टियर भएको कि यस्तै के भयो हुन्छ कि ट्याक्कै होइन। अनि त्यसपछि लुत्तै सुत्छ कि राइट खुट्टामा केही वेट लगाउनै मिलेको थिएन कि यो राइट खुट्टाले टेक्ने बित्तिकै सिधै ढलिरहेको थियो कि कार्लोस उल्बर्ग चाहिँ त्यस्तै भइरहेको थियो। अनि त्यसपछि यिरी प्रोहाज्काले हल्का हल्का लेग पनि हानिरहेको थियो यार। अनि यो पाखेले के गर्यो भन्दाखेरि सिट राइट यार राइट यार भनेर यस्तरी लड्न खोज्छ, पन्चेस कसले थ्रो गर्छ कि यार, च्याम्पियनसिप फाइट हो यार। एकैचोटि पुरै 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 दुनियाँलाई एकैचोटि खुसी बनाउन सक्थ्यो कि यसले, जो जसले युएफसी हेर्छ नि त्यति सबैलाई खुसी बनाउन सक्थ्यो यार यसले। तर के गर्यो के गर्यो कि यार। अझ यो पाखे त कस्तो हो भन्दाखेरि होइन, कार्लोस उल्बर्गको मैले यति धेरै क्लिपहरू हेरेँ नि, यति धेरै क्लिपहरू हेरेँ नि होइन, यसले होइन धेरै जसो थ्रो गर्ने भनेको पछाडि पछाडि गएर लेफ्ट हुक मात्रै हो कि, लेफ्ट हुक मात्रै हो। अनि त्यो पछाडि गएको बेला पुरै राइट हात तल गरेर झ्याम्म गयो कि अगाडि गयो, यस्तो नमिठो लेफ्ट हुक खायो नि, फ्ल्याट लाइनै भएको के त्यो फ्रान्सिस एन्गानोले स्टिपेलाई हानेको थियो नि त्यस्तै के होइन, के अरे एन्थनी जोसुवाले फ्रान्सिस एन्गानोलाई हानेको थियो नि, हो त्यस्तै गरेर चाहिँ सुतेको के यार। कस्तो नराम्रो लाग्यो भने नि मलाई चाहिँ। कार्लोस उल्बर्ग न्यू च्याम्पियन है होइन, नकआउट हानेको चाहिँ राम्रो नकआउट हान्थ्यो, पावर चाहिँ राम्रै रहेछ होइन लेफ्ट ह्यान्डमा। मैले चाहिँ त्यस्तो खतरा पावर छ जस्तो चाहिँ मलाई लागेको थिएन, तर अझ जाने बेला के भन्थ्यो भन्दाखेरि I सोड हिम मर्सी अरे कि किन कि किन किन गरे यार त्यस्तो। अनि अझै के भन्थ्यो भन्दाखेरि sorry for today, I love you all हो कि यस्तै के भनेर गयो कि म कसम जाने बेला पनि फक कस्तो यार, यस्तो कसम अहिलेसम्म फिल भएको थिएन मलाई। चार्ल्स ओलिभेरा नकआउट हुँदा पनि फिल भएको थिएन कि, किनकि त्यसमा गएर डर लागेको थियो होइन, एकदमै इलिया टोपुरियाले नकआउट हानिदिन्छ भनेर होइन। यसमा त लगभग जितिसकेको फाइट हार्यो यार, जितिसकेको फाइटमा फ्ल्याट लाइन के हो भयो कि यार अरूभन्दा पनि। फक।
फर्स्ट राउन्डमै हो कि अझ यार, फाइट पनि राम्रोसँग हेर्न पाइनँ कि। धेरै अब भयो यार, यसको कुरा पनि धेरै गर्न मन लागेन यार। सो यही थियो त भिडियो चाहिँ होइन। मैले त्यही भएर कि यो फाइटको बारेमा लास्टमै कुरा गरेको यार, नै र मैले सुरुमै कुरा गरेको भने चाहिँ मेरो मुडै भइन्थ्यो कि। अरू यसको यस्तरी कुरा गरेको होइन, अब यिनीहरू दुइटा फाइटको कसरी राम्ररी कुरा गरिन्छ र यार। यिरी प्रोचका यार, कस्तो कस्तो इनोसेन्ट फेस जस्तो लाग्छ कि हुन्छ नि आफू भयो। मैले धेरै कुरा गर्दा नि इनोसेन्ट फेस भनेर त फेरि धेरै के हुन्छ। सो यही थियो है त भिडियो चाहिँ होइन। अनि यस्तै युएफसी रिलेटेड यस्तै त के भन्ने होइन, आज त पुरै डिप्रेसनवाला चाहिँ भिडियो भयो यति वर्षमा हेर्दै कोहीले हेऱ्यो भने होइन। सो युएफसी रिलेटेड कन्टेन्ट हेर्न मन लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। अनि भिडियोमा लाइक यताउता कमेन्ट छ भने त्यति गर्ने गर्नु होला। त मलाई चाहिँ आज केही भन्न मन लागेन। भेटौँ त अर्को भिडियोमा। अब के हुन्छ, प्रिडिक्सन भिडियो हुन्छ होला गिलबर्ट बर्न्स र माइक मेलटको क्यानाडामा हुँदैछ। अनि अब यो सन्डे चाहिँ अब त्यसको प्रिडिक्सन भिडियो आउँछ होला जहाँसम्म। अब त्यति बेलासम्मको लागि चाहिँ भिडियोलाई इन्ड गरौँ है त। ल सबैलाई गुड बाई।